BBS third year foundation of financial system गजबको ट्युसन सेन्टरबाट आज चाहिँ हाम्रो फर्स्ट डे अफ क्लास रहेको छ। त्यो फर्स्ट डे अफ क्लासमा चाहिँ हामी च्याप्टर वाइजको डिटेल्सहरू तपाईँहरूलाई प्रोभाइड गरिदिनेछौँ। जसले क्लास लिनु भएको छैन उहाँहरूको लागि भनेर मैले यो भिडियो रेकर्ड गरेको र जसले क्लास लिएर पनि नेटवर्कको प्रब्लमले गर्दाखेरि छुटिनु भएको छ उहाँहरूको लागि मैले यो भिडियो रेकर्ड गरेको। भिडियोजहरू अहिलेको लागि चाहिँ सबै सार्वजनिक हुनेछ। पछि पेमेन्ट गर्नु भइसकेपछि सबै भिडियोजहरू पेड ग्रुपमा मात्रै आउनेछ र प्राइभेट मात्रै हुनेछ भन्दै आजको क्लास फाइनेन्सको सुरु गरौँ है त। च्याप्टर वाइज डिटेलमा भन्नुपर्दाखेरि इन्ट्रोडक्सन छ। इन्ट्रोडक्सनमा तपाईँहरूको 2 मार्क्स प्लस 10 मार्क्स, 2 मार्क्सको थ्योरी र 10 मार्क्सको थ्योरी, कहिले कहिले नआउन पनि सक्छ, 2 मार्क्सको चाहिँ आउँछ, 2 मार्क्सको थ्योरी आउँछ। अब यो च्याप्टर 1मा इन्ट्रोडक्सनमा थ्योरीहरू के के आउँछ भन्ने कुराहरू मैले यहाँ सबै डिटेलमा भनेको छु। यो चाहिँ हामी पढ्नेछौँ है। सबै कुराहरू मैले डिटेलमा भनेको छौँ। मोस्ट इम्पोर्टेन्ट र सजिलो च्याप्टरहरू पनि म अहिले नै भनिदिइहाल्छु। अब हामीले पढिरहेको फाइनेन्सै पढिरहेको, कमसेकम केही नभए पनि फाइनेन्सको कुराहरू त थाहा हुनु पर्यो, के होइन? फाइनेन्सियल पढिरहेको, सेकेन्ड इयरमा पनि फाइनेन्स पढेको, तपाईँहरूको सेकेन्ड इयरको फाइनेन्स पनि राम्रै मार्क्स आयो होला। फाइनेन्स भनेको कुरा एकदम सजिलो च्याप्टर रहेको छ। तर यो रियालिटीमा चाहिँ अलिकति बढी यो सब थर्ड इयरमा गइसकेपछि तपाईँहरूले धेरै जस्तो कुराहरू सबै कन्सेप्टहरू रियालिटीमा सम्झिनुपर्छ है। म नै हो, मेरै लागि भइरहेको छ भनेर सम्झिनुपर्छ। यो मेरो कम्पनी हो, मेरो कम्पनीको अस्तित्व म देखाइरहेको छु भनेर सम्झिनुपर्छ। ठिक छ। सबै रियालिटीमा ब्याङ्कमा युज हुने यही हो, फाइनेन्समा युज हुने यही हो, यहीँदेखि नै सबै भइरहेको छ है। तपाईँहरूले ट्याक्स पढे पनि तिर्ने यही ट्याक्सकै प्रोसेसमा हो। फाइनेन्स पढ्यो भने फाइनेन्समा लोन लिनेदेखि लिएर ब्याङ्कदेखि लिएर इन्स्ट्रुमेन्ट, फाइनेन्सियल इन्स्ट्रुमेन्ट, यो तपाईँहरूको सेयर मार्केट प्राइमेरी होस् सेकेन्डरी होस्, यहीँ पढ्यो भने थाहा हुने कुरा हो। हो भनेपछि तपाईँहरूको यो कोर्स भनेको चाहिँ तपाईँहरूको इक्जामको लागि मात्रै होइन, तपाईँहरूको लाइफको लागि पनि काम लाग्ने भयो। ठिक छ। तपाईँहरूले विभिन्न, ए सर मैले त सेयर मार्केट कोर्स सिक्नुपर्ने होइन, पहिला सुरुमा बेसिक हाम्रो थर्ड इयरले दिइरहेको छ, अरूबाट don't waste your money, basic सेसिक अन्त सिक्नु नजानु। ठिक छ। फाइनेन्स के अरे यो थर्ड इयरले सबै कुरा दिइरहेको छ, सबै कुराहरू प्रोभाइड गरिरहेको छ भन्ने कुरा तपाईँहरू अन्त पढ्नु जानु परेन, मजाले मेरो क्लास मात्रै बसी त भयो है त। ल अब इन्ट्रोडक्सनको कुरा गरौँ। इन्ट्रोडक्सनमा आउँछ 2 मार्क्सको थ्योरी र 10 मार्क्सको थ्योरी। ठिक छ, इक्जाममा आउँछ। अब च्याप्टर 2 मा रहेको छ financial instrument and interest rate. Financial instrument and interest rate, यसमा थ्योरी 2 मार्क्सको देखिन्छ, हेर 2 मार्क्सको देखिन्छ र न्युमेरिकल चाहिँ 15 मार्क्सको देखिन्छ कि। फेरि यसको न्युमेरिकलको लागि फर्मुला अलिकति बढी छ, तर फर्मुला जतिसुकै बढी होस् क्वेसनले हामीले बनाएको, हामी आफै फर्मुला बनाउने, फर्मुला आफै बनाउने। इक्जामको क्वेसनको माथि के हुन्छ, तपाईँको एन्सर आफ्नो मन लागि एन्सर लेख्नु मिलाएर भने हुन्छ। हामी आफै फर्मुला मिलाउने। कतिवटा फर्मुलाहरू म तपाईँहरूको माइन्ड टेस्टको लागि ल यो दुईवटा फर्मुला 5 मिनटमा कण्ठ गर्नु त भन्दाखेरि तपाईँहरूले टक्क 5 मिनटमा कण्ठ गर्नु पऱ्यो। म सोध्छु अनि एक दुईजनालाई चच्च पारेर नहेरिकन भन्नु पऱ्यो। अब हेरेरै भन्यो भने त पनि ठिकै छ, नहेऱ्यो भने बेटर है। यो financial instrument and interest rate एकदम मजाको क्लास हुनेछ। त्यसपछि फेरि आयो डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन। अब डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स र नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स भनेको चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको जसले डिपोजिट एक्सेप्ट गर्छ त्यो भयो। त्योबाट त कति आउँदो रहेछ हेर त, 15 मार्क्स, 2 मार्क्स थ्योरी, 15 मार्क्स न्युमेरिकल, होइन भने 10 मार्क्स। ओहो, पास हुनुलाई हेर त 15 15 30 भइसक्यो, 10 40 त यहीँ भइसक्यो, एउटा दुईवटा तिनवटा नै सजिलो भइसक्यो। अझ त्योभन्दा बढी सजिलो छ है, अझ त्योभन्दा बढी सजिलो छ। अरू के रहेछ त भन्दाखेरि नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स। अब नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्ने कुरा थाहा होला तपाईँलाई हो। त्यो भनेको जस्तै फर इक्जाम्पल इन्सुरेन्स मैले भनिदिइहालेँ, पेन्सन फन्ड भनिदिइहालेँ, अहिले पछि फेरि च्याप्टर पढ्नै बाँकी छ, झनै भन्न त बाँकी नै छ। मैले यहाँ पनि लेखेँ होला है, non depository financial type of financials, depository commercial bank, development bank, अनि non depository insurance company, investment company, pension fund, stock एक्सचेन्जहरू भनेर विभिन्न कुराहरू लेखिदिएको छ। यो बिस्तारै पढ्छौँ, आत्तिनु पर्दैन। त्यसपछि फेरि के छ, एन्सिलरी फाइनेन्सियल सर्भिस। यो थ्योरी हो, 5 मार्क्स आउँछ। यो थ्योरी हामी चट्टा पारेर पढ्छौँ। कहिले? जब इक्जाम आउँछ। थ्योरी हामी कसरी पढ्छौँ यहाँ सुन, अहिले नै थ्योरी हामी कसरी पढ्छौँ थाहा छ? थ्योरी यसरी पढ्छौँ जसरी इक्जाम आउनु 1 महिना अगाडि अथवा 2 हप्ता अगाडि चाहिँ थ्योरी पढ्छौँ। तर अहिले च्याप्टर 1 कै थ्योरीबाट चाहिँ पढेन भने चाहिँ पुरै च्याप्टरै बुझ्दैन। त्यही भएर च्याप्टर 1 को थ्योरी चाहिँ मस्ट पढ्नै पर्छ। अब एन्सिलरी फाइनेन्सियल सर्भिस भनेको त पछि पढ्दा नि भयो नि त, अहिले पढे बिर्स्यो, पछि पढे आयो, हो त्यसरी पढ्ने। अब primary market operation, primary market भनेको के हो सबैलाई त थाहा भएको होला। तपाईँहरूले प्राइमेरी मार्केट त, प्राइमेरी मार्केटको लागि प्राइमेरी सेयरहरू त खोल्नु भएको होला।
आइपिओहरू जारी गरेको थियो, आइपिओहरू भर्नु भएको होला, कतिलाई पढेको होला, कतिलाई नपढेको होला, जस्तै भागे मेरो है। तपाईँहरूको आज चाहिँ फर्स्ट डे भएको भएर मेरो आवाज अलिक फास्ट गएको हो, पढाउने बेलामा चाहिँ अलिक बिस्तारै जान्छ है। ए यो सरले टुटुटुटु बोले बोले मैले त केही पनि बुझेन चाहिँ नभन्नु होला, आजको त पढाएकै छैन, केही बुझ्नुको कुरै छैन नि, होइन? पढाएकै छैन, पढाउने बेला म यति बिस्तारै भन्छु कि निन्द्रा चाहिँ नलागोस्। अनि त्यसपछि प्राइमेरी मार्केट अपरेसन छ, यसबाट पनि 2 नम्बरको थ्योरी आउँछ, 10 मार्क्स हो, न्युमेरिकल फिक्स्ड, फिक्स्ड तोक्देऊ fixed. Secondary market operation fixed, कस्तो सजिलो छ नि, मैले भने नि फाइनान्स ट्याक्स भन्दा एकदम सजिलो, फाइनान्स ट्याक्स भन्दा एकदम सजिलो। त्यसपछि 8 number financial regulation and regulatory authority, यो पनि आउँछ है, प्रोभाबिलिटी है, प्रोभाबिलिटी पिआरओ भनेको प्रो भयो भने कि प्रोभाबिलिटी, 2 मार्क्सको त आउँछ आउँछ, 10 मार्क्स पनि आउने प्रोभाबिलिटी छ। अब तपाईँहरूको यो सबै च्याप्टरबाट क्वेसन त आइहाल्छ नि, किन नआउनु, आउँछ त, तर पनि छ नि त, त्यहाँ चुज भनेर पनि आएको हुन्छ। 15 मार्क्सको लागि 15 15 गरेर कति आउँछ, 15 15 गरेर। बिनु नेउपाने तिमी यहाँ पनि आयौ, तिमी सेकेन्ड इयरको होइन? ए बिनु भनेको त होइन होइन बिनिता होला है, बिनु भनेको सेकेन्ड इयरको थियो कि फेरि यहाँ पनि आयो भनेर सोधिरहेँ। ल 15 15 मार्क्सको तिनवटा हुन्छ, थ्योरी एउटा, न्युमेरिकल दुईवटा। बिनिता नेउपाने तिमी नकोर्देऊ ल, यसरी नकोर्देऊ न, यसरी कोर्देऊ भने त म कसरी पढाउनु भन त, नकोर्देऊ ल, टक्क पारेर हेर न मात्रै। त्यही भएर मैले व्हाइट बोर्डमा गराउने कारणले यही हो कि त्यो बुझेनौ? व्हाइट बोर्डमा गराउने कारण के रहेछ त, तिमीहरूले यसरी कोर्छ, अनि त्यही भएर म व्हाइट बोर्डमा जान्छु। अब अहिले त चिन्ता नगर, यो फाइनेन्स पढ्ने बेलामा म के अरे आयुष शर्मा is request मैले रेकर्ड गरिरहेको छ, तपाईँहरू रेकर्ड गर्नु पर्दैन है, मैले रेकर्ड गरिदिइरहेको छु त, अहिले पछि म तपाईँहरूलाई पठाइदिइहाल्छु त। यो चाहिँ अब के रेकर्ड गर्नु, स्क्रिनसट गरे भइहाल्छ होइन। त्यही पनि आज फर्स्ट डे भएको भएर चाहिँ मैले रेकर्ड गरिदिएको है। अब त्यसपछि आउँछ सेकेन्डरी मार्केट अपरेसन्स, एकदम सजिलो। सेकेन्डरीमा कसरी मार्केट कसरी छिर्ने, कुन बेला कारोबार हुन्छ, सेयर कुन किन्ने, कति किन्ने, के हेरेर किन्ने हो, ए टु जेड हुन्छ। तर के चाहिँ हुँदैन भन्दाखेरि तपाईँहरूको क्यान्डल स्टिक चाहिँ सिकाउँदैन है फेरि हो, क्यान्डल स्टिक चाहिँ हेर्न सिकाउँदैन, क्यान्डल स्टिक चाहिँ हेर्न सिकाउँदैन। तपाईँहरूको कम्पनीको सबै फाइनेन्सियल स्टेटमेन्ट हेर्न चाहिँ सिकाउँछ यो च्याप्टरले। फाइनेन्सियल स्टेटमेन्ट हेरेर चाहिँ यो फाइनेन्सले सिकाउँछ है। हामीलाई सेकेन्ड इयरकै फाइनेन्समा इन्भेस्ट गर्ने कि नगर्ने भनेर सिकेर आयौँ। अब यहाँ चाहिँ कुन चाहिँ राम्रो कम्पनी भनेर पनि अझ मजाले सिकिन्छ। अब फाइनेन्सियल रेगुलेसन एन्ड अथोरिटी, यो भएर 10 मार्क्सको क्वेसन आउँछ। एक्सचेन्ज रेट हेर त, युनिट 9 एक्सचेन्ज रेट, एक्सचेन्ज रेट अहिले युएस डलर बढिरहेको छ कि छैन? 140 पुगिसक्यो। आम्माो, युएस डलर कति भयो? 140। अस्ति नै मैले किनेको भए, फोरेक्स ट्रेडिङ गरेको भए, 130मा किनेको भए अहिले म कतिमा प्रफिट हुन्थ्यो? मैले गरिनँ, किन? किनभने म यहाँ पढाउनमै बिजी छ, यो फोरेक्स ट्रेडिङ गर्ने मेरो टाइमै भएन। त्यसपछि फोरेन रिजर्भ, ब्याङ्कहरूले राख्छ फोरेन रिजर्भ, हामीले राख्छ, हामीले आफ्नै नेपाली रिजर्भ त राख्नु सकेको छैन, फोरेन रिजर्भको त कुरै छोडौँ। ब्यालेन्स अफ पेमेन्ट, इम्पोर्ट र एक्सपोर्टको इक्वल ब्यालेन्स हुनेलाई के भन्छ? Balance of payment. यहाँबाट क्वेसन आउँछ, 15 मार्क्स लेखिदेऊ भ्याट्टै पारेर, 15 मार्क्स आउँछ। न्युमेरिकल आउँछ यहाँबाट, कति सजिलो न्युमेरिकल, यो त मैले भन्नै पर्दैन, तिमीहरूलाई पढि पनि सक्यो होला, पढेको स्टुडेन्टलाई त सजिलो लागिहाल्छ है। चट्ट पारेर हामीले चाहिँ यसरी पढ्छौँ है dear student, BBS third year foundation of financial सिस्टमबाट चाहिँ हामी यसरी पढ्छौँ। पहिला युनिट 1 पढ्छौँ, त्यसपछि सजिलो पहिला सुरुमा अथवा कि त 2 पढ्छौँ कि त 3 पढ्छौँ, अथवा होइन टाइम बाँकी छ 1 पढ्ने, 2 पढ्ने, 3 पढ्ने, 4 पढ्ने, यसरी जान्छौँ है। अब आज यति गरिहाल्यौँ। आज के थियो? डेमो क्लास मात्रै थियो। डेमो क्लास भनेको के हो? क्लास लिने होइन। डेमो क्लासमा के भन्ने? इन्ट्रोडक्सन दिने हो। कसको? मेरो। मेरो नाम हो गजबको ट्युसन सेन्टरको फाउन्डर मनिष श्रेष्ठ। म फाउन्डर भनेर जहिले भने भने गरेर धाक चाहिँ देखाएको होइन है, तिमीहरूलाई सुनाएको ल, सुनाएको। सबैजना आफ्नो कम्पनी हुन्छ, कोही जब गरिरहेको हुन्छ, किन जब गर्नु इम्पोर्टेन्ट हो। अब ब्याचलर थर्ड इयर पढिरहेको छौ, ट्युसन फी घरमा माग्न गरेर त लाज लागिहाल्छ, जब त गर्नै पर्यो होइन। कतिजना जब गरिरहेको होला, कतिजना जब नगरिरहेको। जब नगर्नु कारण पनि छ, राम्रो स्यालेरी भनेको जस्तो आफ्नो स्किलको बेसको स्यालेरी भयो जब गर्नु त, दिँदै दिँदैन त के जब गर्नु हो कि होइन? हो, त्यही भएर कोही कोही जब नगर्ने पनि छ, कोही कोही जब गर्ने पनि छ, कोही आफ्नै बिजनेस गर्ने पनि छ। हो, मैले तपाईँहरू जति नै भए पनि, तपाईँहरू मभन्दा ठुलो भए पनि सानो भए पनि तपाईँहरूको कुरा म सुनिहाल्छु र मेरो कुरा तपाईँहरूले सुन्नु पर्यो है। तपाईँहरूको लागि मैले गाइड गरिदिने भनिसकेपछि म तपाईँहरूको टिचर्स भएँ। ल, यसरी चाहिँ हामी इन्ट्रोडक्सन्स पाटोतिर लाग्छौँ है। ल, इन्ट्रोडक्सन्स। अब इन्ट्रोडक्सनमा के छ त भन्दाखेरि इक्जाममा के आउँछ? फाइनेन्सियल सिस्टम भनेको के हो? फाइनेन्सियल सिस्टमलाई के भन्छ? आर्थिक प्रणाली भन्छ है। फाइनेन्सियल सिस्टमलाई के भन्दो रहेछ? आर्थिक प्रणाली भनेर भन्छ।
यहाँ पढिदिउँ त, म अलिकति पढ्दै, तपाईँहरूले मैले पढ्दा पढ्दै बुझ्छ, मैले त बुझाउनै पर्दैन। यो थ्योरी मैले के भने त, थ्योरी त नपढे नि हुने, तर पढेको राम्रो। जो नेपाली मिडियम हो नेपालीबाट लेख्दै गर्नु होला, भनेको कुरा सुन्नु। जो नेपालीबाट हो उसले नेपालीबाट लेख्दै गर्नु होला, मस्ट लेख्नु नै, लेख्नु नै है। अनि जो इङ्ग्लिस मिडियमबाट हो ऊ इङ्ग्लिसबाट लेख्दै गर्नु होला। किन लेख्नु भने मैले, किनभने पढेको कुरा बिर्सिन्छ, लेखेको कुरा बिर्सिँदैन, यो भन्ने मात्रै हो, फेरि रिभिजन गर्नुपर्छ है। पढेको कुरा बिर्सिन्छ, लेखेको कुरा बिर्सिँदैन, फेरि लेखेर पढेर रिभिजन गर्नुपर्छ, अनि मात्रै आउँछ। ल अब फाइनेन्सियल सिस्टम्स अथवा आर्थिक प्रणाली भनेको के रहेछ त हेरौँ। अब financial system is a set of institutions, markets, instruments and regulations that facilitate the flow of money. हेर त, बिट्विन को को, individuals, business and governments. It helps in mobilizing saving, allocating capital and managing risk to support economic growth. अबको स्टुडेन्टहरू यहाँबाट निस्किँदै जान्छ, किन? थ्योरी पढ्न झ्याउ लाग्छ उनीहरूलाई। हेरौँ त निस्किएको छै छैन, ननिस्क है। 23 जना छ, तिमीहरू ननिस्कन ल। आजै निस्क्यो भने त नि भोलिदेखि के क्लास पढ्छौ र, हो कि होइन? ननिस्क है। थ्योरी पढ्नलाई झ्याउ नमान के, इक्जाममा आउँछ लेख्नै पर्छ त, हो कि होइन? थ्योरी त मेन जान्नुपर्ने थ्योरी, बरु त्यो हिसाब भनेको फर्मुला जाने पनि तिमीहरूले 15 वर्षपछि नै मिलाउँछौ, हो कि होइन? ल मैले भनेको गलत हो भने गलत भनिदेऊ। हिसाब भनेको फर्मुला जाने भने 15 वर्षपछि पनि मिलाउँछौ, तर थ्योरी कुरा बुझ्यौ भने, बुझेन भने त 15 वर्षपछि पनि बुझ्दैन, होइन? हो, त्यही भएर थ्योरी चाहिँ बुझ्नुपर्छ है। सबै स्टुडेन्टलाई इक्जाममा कसैले मान्छेले सोद्धाखेरि फाइनेन्सियल सिस्टमको हिसाब सोध्दैन, इन्ट्रेस्ट रेटको हिसाब सोध्दैन, यो भनेको के हो भनेर सोद्धाखेरि त हामीले बताउनु सक्नु पर्यो, त्यसको लागि थ्योरी चाहिने हो। के रहेछ त फाइनेन्सियल सिस्टम भनेको? आर्थिक प्रणाली भनेको विभिन्न संस्थाहरू, बजार, उपकरण र नियमहरूको संयोजन हो, जसले व्यक्तिगत, व्यवसाय र सरकारको बीच पैसा प्रवाह गर्न मद्दत गर्छ। भनेपछि के रहेछ त भन्दाखेरि यो चाहिँ एउटा सेट अफ इन्स्टिट्युसन्स हो के, मार्केट इन्स्ट्रुमेन्टहरू जुन चाहिँ हामीसँग भएको, बिजनेसहरूसँग भएको र गभर्मेन्टहरूसँग भएको पैसाहरूलाई चाहिँ यो फ्लो गराउने काम चाहिँ कसले गर्दो रहेछ त? फाइनेन्सियल सिस्टमले गर्दो रहेछ। तिमीसँग पैसा छ, तिमी कहाँको मान्छे? तिमी आफ्नो ठाउँको हो, तिमी आफ्नो गाउँको मान्छे। मलाई पैसा चाहिरहेको छ, मलाई पैसा चाहिरहेको छ भने तिमीले मलाई कुन तरिकाले पैसा दिन्छौ त? यहाँसम्म आएर क्यास दिने एउटा पोसिबल भएन। अर्को कुरा भनेको फाइनेन्सियल सिस्टमले गर्दाखेरि चाहिँ तपाईँहरूको आफूले इन्डिभिजुअलले ब्याङ्कमा हालेर यो इन्स्ट्रुमेन्टको हेल्पद्वारा चाहिँ, यी फाइनेन्सियल इन्स्टिट्युसन्सको हेल्पद्वारा चाहिँ तपाईँहरूले मलाई पैसा दिन हुन्छ। हो, यसलाई चाहिँ के भनेको रहेछ त? आर्थिक प्रणाली भनेर भनेको रहेछ है। फेरि पनि बुझ, फेरि पनि पढ। आर्थिक प्रणाली भनेको विभिन्न संस्थाहरू, के के संस्थाहरू भनेको मतलब इन्स्टिट्युसन्स हो, इन्स्टिट्युसन्स, मार्केट्स, इन्स्ट्रुमेन्ट र नियमको संयोजन हो, जसले व्यक्तिहरू, व्यक्ति हामी तपाईँ, व्यवसाय हाम्रो तपाईँको र सरकार जुन चाहिँ मलाई ठिक लाग्दैन, बिचमा चाहिँ यो पैसाको चाहिँ एक्सचेन्ज गर्नेलाई के गर्दो रहेछ त? मद्दत गर्ने रहेछ। त्यसलाई भन्दो रहेछ फाइनेन्सियल सिस्टम। यसले बचत, परिचालन, पुँजी विनियोजन र जोखिम व्यवस्थापन गरेर आर्थिक वृद्धिमा सहयोग पुर्याउँछ। हो त, सेभिङहरूलाई मोबिलाइज गरेर चाहिँ इकोनोमिक ग्रोथ हुनुमा सहयोग पुर्याउनलाई चाहिँ फाइनेन्सियल सिस्टम चाहिएको हो। नत्र भने त हाम्रो इकोनोमी के हुन्छ त? क्र्यास हुन्छ, ध्वस्त हुन्छ। हामीले माक्रो इकोनोमिक्स पढेको थियौँ, माइक्रो इकोनोमिक्स पढेको थियौँ। माइक्रो इकोनोमिक्स फर्स्ट इयरमा पढ्यौँ, माक्रो इकोनोमिक्स सेकेन्ड इयरमा पढ्यौँ, जुन चाहिँ पर्सि इक्जाम छ माक्रो इकोनोमिक्सको है। अब हामीले फाइनेन्सियल सिस्टम भन्ने कुरा लेख्यौँ हो, फाइनेन्सियल सिस्टम भन्ने कुरा पढ्यौँ, फाइनेन्सियल सिस्टम भन्ने कुरा बुझ्यौँ। नबिर्सिनु, फेरि भोलि सोद्धाखेरि चट्ट अलिकति अलिकति कसैलाई मैले केही भनेर सोधेँ, जस्तै फर इक्जाम्पलको लागि लिएर अनुपमा भनिदेऊ न यो फाइनेन्सियल सिस्टम हिजो हामीले के पढ्यौँ भन्दाखेरि, सर फाइनेन्सियल सिस्टम भनेको यो हो, यसले यो गर्छ, यसले यो हेल्प गर्छ भन्ने कुरा चाहिँ बन्नु पर्यो है त। अब टाइप अफ फाइनेन्सियल इन्स्टिट्युसन्स के रहेछ त, आर्थिक संस्थाहरूको प्रकारहरू चाहिँ के रहेछ त भन्ने कुराहरू हामी पढ्यौँ। Financial institutions play a crucial role in the managing money हो। पैसालाई म्यानेज गर्ने त कसले हेल्प गर्छ त? फाइनेन्सियल इन्स्टिट्युसनले। Credit investment in an economy, हाम्रो इकोनोमिक्समा चाहिँ कसले हेल्प गरिरहेको छ, यो पैसाहरू कसले चलाइरहेको छ थाहा छ तपाईँहरूलाई? तपाईँको पैसा कसले चलाइरहेको छ? मैले होइन, मैले होइन है। तपाईँले मलाई पैसा दिनु भनेको मैले चलाएको होइन होइन, फाइनेन्सियल इन्स्टिट्युसनले चलाएको, त्योबाट चाहिँ मलाई आएको हो। मैले चाहिँ त्यसको के दिनुपर्छ? टिडिएस। हामी पढ्छौँ, पढ्छौँ। मेरो कम्पनी रजिस्टर छ, मैले ट्याक्स कति दिनुपर्छ त? पढ्छौँ, पढ्छौँ, अहिले पछि भन्छौँ है त। त्यसपछि they are broadly classified into two types. Financial institution कतिवटा टाइप हुन्छ? दुईवटा त हुन्छ। के के? एउटा हेर त स्टुडेन्टहरू, एउटा भनेको डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन हुन्छ, निपेक्ष लिने वित्तीय संस्थाहरू।
निपेच लिने भनेको डाइरेक्टली रूपमा पब्लिकबाट पैसा लिने है। अनि अर्को के हुन्छ त? नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन हुन्छ, गैर निपेच लिने वित्तीय संस्थाहरू हुन्छ। बुझिरहेको छौ? अहिलेसम्म मैले भनेको कुराहरू नबुझेको हो भने टक्क पारेर कमेन्ट गरिहाल्नु होला। वित्तीय संस्थाहरूले कुनै पनि अर्थतन्त्रमा पैसा, ऋण र लगानी व्यवस्थापनमा महत्त्व भूमिका खेल्छन्। के केमा? पैसामा, ऋणमा, लगानी भनेको के हो? मनी, क्रेडिट, इन्भेस्टमेन्ट म्यानेजमेन्टमा चाहिँ एकदम भूमिका खेल्छ। इङ्ग्लिसबाट चाहियो, यी यहाँ पाइयो, ठिक छ। नेपालीबाट चाहियो, यहाँ पाइयो, ठिक छ। अब डिपोजिटेड फाइनेन्सियल इन्स्टिट्युसन र नन डिपोजिटेड फाइनेन्सियल इन्स्टिट्युसन दुईटा हुन्छ भनेर भोलि मैले एकजनालाई कसैलाई सोधेँ, अब टाइप अफ फाइनेन्सियल इन्स्टिट्युसन के हो भनेर सोद्धाखेरि अकमक्क नपर्नु, यहाँ कतिजना छ भन्दाखेरि 23जना छ, भने मतलब 22जना छ। त्यतिमा विकास केसी भनिदिनु त फाइनेन्सियल इन्स्टिट्युसन कति प्रकारको हुन्छ भन्दाखेरि अहिले नभन्नु, भोलि भन्दाखेरि चाहिँ टक्क पारेर दुईटा भन्नु पर्यो है। कसैलाई सोद्धाखेरि चट्ट पारेर भन्नु पर्यो, के के भन्दाखेरि डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्नु पर्यो र नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्नु पर्यो। तपाईँहरूले पहिल्यै पढ्नु भएको छ भने ठिक छ, र पढ्नु भएको छैन भने पनि मजाले हेरिदिनु होला है त। ल, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स भनेको के रहेछ त हेरिदिउँ त स्टुडेन्टहरू। These institutions accept deposits from the public and provide loans. यस्ता संस्थाले जनता वा व्यवसायबाट निपेक्षित सङ्कलन गर्छन् र ऋण उपलब्ध गराउँछन्। हो त, के हो, के चाहिँ हो भन्दाखेरि ब्याङ्कहरूले, यिनीहरूले, यो इन्स्टिट्युसनहरूले चाहिँ हामीबाट जनता अथवा पब्लिकबाट व्यवसाय गर्ने मान्छेहरूबाट चाहिँ पैसा लिन्छ र अरूलाई चाहिँ लोन दिन्छ के। कसको काम यो? कमर्सियल ब्याङ्कहरूको काम हेर्न त, हामीले गएर पैसा दिन्छौँ, फ्ल्याट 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 डिपोजिट गर्छौँ, तर त्यही पैसा चाहिँ फेरि उनीहरूले के गरिरहेको हुन्छ? अरूलाई लोन दिइरहेको हुन्छ, कहाँ कहाँ इन्भेस्ट गरिरहेको हुन्छ। हामीले गएर डाइरेक्टली रूपमा चाहिँ हाम्रो पैसा एक्सेप्ट गरिदिन्छ हो, पब्लिकको पैसाहरू एक्सेप्ट गरिदिने चाहिँ को हो? डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन हो। They play a key role in the money circulation and credit creations हो। फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ एकदम की रोल हुने हो कि मनीलाई घुमाइरहने। तपाईँको पैसा 1 लाख रुपियाँ हालेको छ भने उनीहरूले 2 लाख बनाउँछ, 3 लाख बनाउँछ, तपाईँलाई थाहै हुँदैन। त्यहाँ त एक्सपर्टिजहरू हुन्छ नि त, फाइनेन्सको एक्सपर्टिजहरू। हामी त के हो, बिगिनरको पनि इन्टु इन्फिनिटी बिगिनर हो हामी। त्यहाँ त पैसा घुमिरहेको हुन्छ, घुमिरहेको हुन्छ। तपाईँहरू फिक्स डिपोजिटमा पैसा हाल्नुहुन्छ, उनीहरू खुसी भएर अझ झन् पैसा घुमाउँछ। तपाईँ सेभिङ डिपोजिटमा पैसा हाल्नुहुन्छ, उनीहरूले 4-5 दिन घुमाउँछ। तपाईँको फिक्स डिपोजिट 1 वर्ष 2 वर्षमा हाल्नुहुन्छ, झनै घुमाउँछ। तपाईँहरूले कसैले गर्नुभएको होला हो, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान गर्नुभएको होला, त्यसमा उनीहरूले झनै पैसा घुमाउँछ। त्यो भनेको के हो? डिपोजिटेड फाइनेन्सियल इन्स्टिट्युसन्स हो है। उदाहरणको लागि को को चाहिँ रहेछ त हेर्दा, कमर्सियल ब्याङ्क हो। कमर्सियल ब्याङ्क कतिवटा छ भन्ने कुरा यहाँ टक्क पारेर तपाईँहरूलाई मैले यहाँ लेखिदिएको छु। हेर त, कमर्सियल ब्याङ्क 2080 को साल अनुसार चाहिँ कमर्सियल ब्याङ्क कतिवटा छ? वाणिज्य ब्याङ्क 20वटा छ। ठ्याक्कै स्क्रिनसट गरिदियो त, कसैले भन्दाखेरि फ्याट्ट भन्नु सकोस् अब म फाइनेन्सको स्टुडेन्ट हो भनेर। स्क्रिनसट गर्नुभयो। कमर्सियल ब्याङ्क भनेको वाणिज्य ब्याङ्क 20वटा छ, डेभलपमेन्ट ब्याङ्क भनेको 17वटा छ। कुन कुन छ पनि म भन्छु है पछि। वाणिज्य ब्याङ्क 20वटा, विकास ब्याङ्क 17वटा, फाइनेन्स वित्तीय कम्पनीहरू 17वटा, माइक्रो फाइनेन्स लघुवित्त संस्थाहरू 65वटा, बिमा कम्पनी 40 भन्दा बढीवटा, सहकारी संस्था 34,000वटा भन्दा बढी, सेक्युरिटी फर्म एन्ड मर्चेन्ट ब्याङ्कहरू 50वटा भन्दा बढी। यही बढी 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 भएको कारणले गर्दाखेरि नेपालको जिडिपी अहिले कति छ त? 25% जति छ है। यो चट्ट स्क्रिनसट गरिदिइहाल्नु, तपाईँहरूलाई फाइदा होस् कि मेरा स्टुडेन्टहरूलाई। यसो मान्छेहरूले ए फाइनेन्स ल भन् त, लु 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 कमर्सियल ब्याङ्क कतिवटा छ भन्दाखेरि 20वटा भन्नु सकोस् के है। ल म तिमीहरूलाई सिकाउँछु। अनि त्यसपछि कहाँ पुग्यो हामी? डिपोजिटेड फाइनेन्सियल इन्स्टिट्युटतिर कमर्सियल ब्याङ्क पर्ने भयो, डेभलपमेन्ट ब्याङ्क पर्ने भयो। कमर्सियल ब्याङ्कतिर जस्तै फर इक्जाम्पल नेपाल राष्ट्र bank, Nabil bank, NICSA bank, Everest bank हो। डेभलपमेन्ट ब्याङ्कतिर महालक्ष्मी विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क हो। माइक्रो फाइनेन्सतिर छिमेकी लघुवित्त संस्थाहरू हो। कर्पोरेट सेभिङतिर सेभिङ एन्ड क्रेडिट कर्पोरेटिभहरू, यिनीहरूले चाहिँ जसको चाहिँ पब्लिकबाट पैसा लिन्छ र उनीहरूले त्यो पैसालाई चाहिँ सर्कुलेसन गर्छ है मेरो स्टुडेन्टहरू। अरूलाई क्रेडिटमा क्रेडिटहरू क्रिएसन गर्ने गर्छ, लोनहरू दिने गर्छ है, ऋण उपलब्ध गराइदिन्छ, त्यसलाई भन्छ डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन। इक्जाममा 10 मार्क्सको क्वेसन आयो भने लेख्न सकिन्छ, लेख्न सकिन्छ, मजाले लेख्न सकिन्छ। सर किन नसक्नु, यति जब बुझिसकेपछि त म त 2-3 पेजै लेख्न सकिन्छ भन्ने हुनु पर्यो। अब नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको पालो आयो। नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो? गैर निक्षेप लिने वित्तीय संस्थाहरू। These institutions do not accept, यो चाहिँ के हो? एक्सेप्ट गर्ने। This institution accept deposit, but this institution do not accept deposit, but Provide financial service like investment, insurance and asset management. यस्ता संस्थाहरूले निरपेक्ष सङ्कलन गर्दैन भनेको मतलब डाइरेक्टली रूपमा पैसा लिँदैन। नन डिपोजिटरी भनेको डाइरेक्टली रूपमा पैसा चाहिँ लिँदैन, तर पनि लगानी गरिदिन्छ, बिमा गरिदिन्छ, सम्पत्तिको व्यवस्थापन गरिदिन्छ। हो, यस्तालाई चाहिँ के भन्छ? नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन। मेरा स्टुडेन्टहरू, तिमीहरूलाई मैले यो थ्योरी यसरी बुझाइरहेको छु भने सम्झ कि न्युमेरिकल झन् कति सजिलो होला। त्यसपछि सुन, कस्ता कस्ता चाहिँ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन रहेछ त भन्ने हो भने इन्सुरेन्स कम्पनी, बिमा कम्पनीहरू जस्तै लाइफ इन्सुरेन्स, नेपाल बिमा संस्थाहरू अरू पनि छन्, मैले यहाँ नलेखिदिएको, म पछि इन्सुरेन्स नै पढ्नुपर्छ त्यतिखेर म भनिदिन्छु। इन्सुरेन्स कम्पनीहरू छ, हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि पैसा गएर लिँदैनौँ, तर हामीले प्रिमियमहरू तिरिरहेको हुन्छौँ, उनीहरूले इन्भेस्ट गरेर हामीलाई दिन्छ। इन्भेस्टमेन्ट कम्पनीहरू छन्, विभिन्न इन्भेस्टमेन्ट कम्पनीहरू छन्, अनि पेन्सन फन्डहरू छन्, सिआइटी, हामीले यो पढ्नुपर्छ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट हो। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा गरेको छ भने कति पर्सेन्ट हुन्छ भन्ने कुरा ट्याक्समा पढ्नुपर्छ। यो के हो त? हाम्रो ट्याक्स एक्जिम्ट एमाउन्टहरू हुने हो। स्टक एक्सचेन्ज छ, नेपाल स्टक एक्सचेन्ज, डाइरेक्टली रूपमा गएर हामी त पैसा डिपोजिट गर्दैनौँ, तर उनीहरू मार्फत चाहिँ हामीले इन्भेस्ट गर्छौँ, त्यसलाई चाहिँ के भन्छ? नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स भन्छ। अब यहाँ सुन त, financial system is essential for economic stability and growth हो, ठिक होइन भने भन है। It helps in mobilizing saving, allocating resources efficiently and providing financial security to individual and businesses. ए त्यो कुकुरलाई चुला। ल, financial institutions, whether depository and non-depository, play a significant role in ensuring the smooth function of the economy. आर्थिक प्रणाली भनेको चाहिँ देशको स्थिर वृद्धिको लागि आवश्यक छ। यसले बचत गर्छ, सङ्कलन गर्छ, व्यवस्थापन गर्छ, सुरक्षालाई सहयोग पुर्याउँछ। कसले? अर्थतन्त्रलाई नै नियमित कसले गर्छ त? यो फाइनेन्सियल सिस्टमले गर्छ है त। ल डियर स्टुडेन्ट, आजको लागि यति नै भयो। तिमीहरूलाई केही भन्नु छ भने मलाई चट्ट पारेर भन्नु। अर्को क्लासमा म तपाईँहरूलाई अर्को क्लास पठाइ नै हाल्नेछु। आजको लागि यति नै। धेरै धेरै धन्यवाद सबैजना आइदिनु भएकोमा। Thank you so much. अब बी रेडी हुनु ट्याक्सको लागि है।